उडानमा टर्बुलेन्स आउन सक्छ तर गन्तव्यमा सुरक्षित पुर्याउँछौँ। जतिखेर पनि सरकारको कान समाउने क्षमता पार्टीसँग रहेको रवि लामिछानेको भनाई। सर्वोच्चले गगनलाई चड्कना दियो, अबको सभापति शेरबहादुर देउवा भएको काङ्ग्रेसका नेता मोहन बस्नेतको दावी। प्रधानमन्त्रीको त्यस्तो स्ट्याटसमा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीले दिए यस्तो प्रतिक्रिया। संघीयता, लोकतन्त्र र गणतन्त्र समेत प्रश्नको घेरामा रहेको जनार्दन शर्माको भनाई। सालझण्डी सन्धिखर्क ढोरपाटन सडक निर्माणले गति लिने मन्त्री लम्सालको दावी। हङकङबाट बैंकक पुगे शेरबहादुर देउवा, व्यवसायी दीपक भट्टको निवासमा लिए विश्राम। राजनीतिक सरल बाटोबाट अगाडि बढ्न नसक्ने महन्त ठाकुरको भनाई। राजनीतिक उतार चढावबाट नआत्तिन रविको आग्रह। सिट बेल्ट बाँध्नुहोस्, गन्तव्यमा सुरक्षित पुर्याउँछौँ भन्दै दिए प्रतिक्रिया। देउवाको स्वदेश फर्किने तालिकामा भयो परिवर्तन। साउन 28 गते काठमाडौँ आइपुग्ने गरियो तयारी। सत्ताको कुर्सीमा बस्नका लागि अग्रगामी मोर्चा बनाएका होइनौँ, सीके राउतको भनाई। मुलुकमा शक्तिको केन्द्रीकरणले अधिनायकवादी जन्माएको उपेन्द्र यादवको आरोप। महाधिवेशनमा सक्रिय हुन नेता कार्यकर्तालाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले गरी आग्रह। सालझण्डी सन्धिखर्क ढोरपाटन सडक निर्माणले गति लिने मन्त्री सुनिल लम्सालको दावी। शङ्कर पोखरेलले भने देखाइदिउँ भन्ने प्रविधिले परिणाम यस्तो आइरहेको छ भन्दै दिए प्रतिक्रिया। वामपन्थीलाई एकै ठाउँमा ल्याउने प्रयासमा रहेको नेकपाका नेता वर्षमान पुनको भनाई। योग्य जनशक्ति भर्ना नै विश्वविद्यालय सुरक्षाको प्रस्थान बिन्दु हुने नीति कार्यक्रमले गरायो यस्तो तयारी। योग्य जनशक्ति भर्ना नै विश्वविद्यालय सुधारको प्रस्थान बिन्दु र नीति कार्यशाला हुने भन्दै सरकारले लिएर आयो नयाँ नीति। देश एक्लैले बन्दैन, प्रदेश र स्थानीय तहमा पनि साथ चाहिने राजसभा महामन्त्री विपिन कुमार आचार्यको भनाई। काङ्ग्रेसको 15औं महाधिवेशन तोकिएकै समयमा हुने महामन्त्री प्रदीप पौडेलको दावी। संघीयता र समावेशितामाथि आक्रामक भए सशक्त प्रतिकार गर्ने अग्रगामी मोर्चाले दियो चेतावनी। सिन्धुलीमा हाइस दुर्घटना हुँदा 4 जना व्यक्ति भए गम्भीर घाइते। महासचिवको मार्मिक पार्टी विश्लेषण। एमालेबाट 4 समुदाय टाढिए, युवामा आकर्षण घट्यो भन्दै लगाए ओलीमाथि यस्तो गम्भीर आरोप। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 4 जना व्यक्ति परे पक्राउ। केन्द्रीय समिति बैठक पछाडि महाधिवेशनको प्रक्रिया अगाडि बढ्ने गगन थापाको भनाई। प्रधानमन्त्री बालेन शाहले एक्लै लड्नुपर्छ भनेर के भन्न खोजेका हुन् त, यी नेताले दिए यस्तो प्रतिक्रिया। मुलुकको सङ्कट समाधान र अग्रगामीका लागि नयाँ मोर्चाको विकल्प नरहेको प्रभु शाहको भनाई। काठमाडौँको मनोहरा सुकुम्बासीहरूले सरकारलाई दिए चेतावनी। माग पूरा नभए भदौ 12 गतेदेखि सत्याग्रह बस्छौँ भन्दै दिए यस्तो प्रतिक्रिया। अनुसन्धान, नवप्रवर्धन र आविष्कारलाई सरकारले प्राथमिकता दिएको मन्त्री महावीर पुनको भनाई। प्रधानमन्त्री शाहले विदेशी राजदूतहरूसँग व्यक्तिगत भेटघाट गर्ने तयारी। काङ्ग्रेसलाई अल्मल्याउने काम भइरहेको छ, नेता कार्यकर्ता सचेत हुनुपर्छ महामन्त्री प्रदीप पौडेलको भनाई। सर्वोच्चको आदेश पछाडि फैसलाको प्रतीक्षामा शेरबहादुर देउवा पछि काङ्ग्रेस संस्थापन इतरले महाधिवेशनको तयारीमा गर्दैछ यस्तो निर्णय। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 24 गते आइतबार, नेपाल सम्बत 1146 सन् 2026 अगस्त महिनाको 9 तारिक साउन कृष्ण एकादशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सरकार अगाडि सारेका यात्रालाई निर्धारित गन्तव्यमा पुर्याएर छाड्ने प्रतिबद्धता जनाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै लामिछानेले सरकार सञ्चालनका क्रममा चुनौती र उतार चढाव आउन सक्ने भए पनि त्यसलाई सामना गर्ने क्षमता रहेको बताएका छन्। उनले सरकारले थालेका यात्रालाई हवाई उडानसँगै तुलना गर्दै कहिलेकाहीँ मौसमका कारणले टर्बुलेन्स आए पनि त्यसले दुर्घटना नहुने बताएका छन्। चिन्ता नगर्नुहोस्, यो उडान जसलाई पनि गन्तव्यमा लिएर हिँडेका छौँ, कहिलेकाहीँ मौसमका कारणले टर्बुलेन्स आउन सक्छ, तर हामी सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनेछौँ, उनले अगाडि थपेका छन्। लामिछानेले सरकारलाई काम गर्ने समय दिनुपर्ने धारणा राख्दै 4 महिनामै सबै परिणाम खोज्नु उचित नहुने बताएका छन्। उनले सरकार सही दिशामा अगाडि बढेको बताउँदै सहयोग गर्ने र गलत बाटो समाते सच्याउन सक्ने भूमिका आफ्नो पार्टीले निर्वाह गर्ने बताएका छन्। अप्ठ्यारो परे सम्हाल्ने गार्जियनसिप हामीसँग छ, उनले अगाडि थपेका छन्। अहिलेको समयमा सरकारले जे जस्ता कामहरू गरे पनि त्यसको लागि सरकारले सही बाटो पक्रेर अगाडि बढ्ने समेत प्रतिबद्धता गरिरहेका छन्। यस्तै विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले नेपालको समृद्धिका लागि सरकारले अनुसन्धान, नवप्रवर्धन र आविष्कारलाई प्राथमिकतामा दिएको बताएका छन्। धौलागिरी गाउँपालिकामा समाजले शनिबार काठमाडौँमा आयोजना गरेको समृद्ध म्याग्दीका जनप्रतिनिधिहरूले भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री पुनले नेपालमा आवश्यक औजार, उपकरण, सामग्री र वस्तुको उत्पादन गरी रोजगारी सिर्जना तथा आयात घटाउने अनुसन्धानमा जोड दिएको बताएका छन्। ओझेलमा परेका अनुसन्धान र आविष्कारको क्षेत्रमा वर्तमान सरकारले प्राथमिकता दिएको बताएका छन्। म्याग्दीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका पुनले भनेका छन्, देशका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने र दक्ष जनशक्ति आवश्यकका लागि पलायन हुन नदिने गरी मन्त्रालयले काम गरिरहेको बताएका छन्। कार्यक्रममा धौलागिरी, मालिका र अन्नपूर्ण गाउँपालिका जनप्रतिनिधि तथा काठमाडौँमा बसोबास गर्ने म्याग्दीवासी बीच म्याग्दीलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। मन्त्री पुनले कृषिको आधुनिकीकरण, जलविद्युत, पर्यटन र पशुपालनका माध्यमबाट म्याग्दीलाई समृद्ध बनाउन सकिने बताएका छन्। म्याग्दीमा प्रमुख सामाजिक समस्याको रूपमा रहेको मेला जात्रालाई पनि व्यवस्थित नगरेसम्म शिक्षा क्षेत्रमा सुधार गर्न नसकिने उनको भनाइ समेत रहेको थियो। टोल टोलमा लगातार मेला जात्रा लगाउँदा किशोर किशोरीहरूको पढाइ नराम्ररी बिग्रेको छ। उनले भने, नामका लागि विदेशबाट मेलाका लागि लाखौं रकम प्रायोजन गर्ने र गाउँमा हप्तौं मेला लगाउने चलन हटाउन सकेमा म्याग्दीको शिक्षा र समाजको सुधार हुने जिकिर गरेका छन्। सङ्घीय सरकारले यस वर्ष धौलागिरी गाउँपालिका मोदीदेखि गुर्जा हुँदै ढोरपाटनको जलजल तथा अन्नपूर्ण गाउँपालिकाको दावादेखि सोबाङ धुरी हुँदै रघुगङ्गा गाउँपालिकाको चिम खोला जोड्ने दुईवटा नयाँ पदमार्ग सञ्चालनमा ल्याउने पुनले बताएका छन्। बेनी दरबाङ सडक अन्तर्गत फापर खेत र बेनी जोमसोम सडकको सिरुबारी पहिलो नियन्त्रणको काम वर्षा सकिए लगत्तै हुने उनले जानकारी दिएका छन्। सङ्घीय सरकारले म्याग्दीमा रणनैतिक महत्त्वका सडक आयोजनालाई प्राथमिकतामा दिने उनको भनाइ समेत रहेको थियो। पाकिस्तानको ब्रड पिक आरोहणका क्रममा दिवंगत भएका म्याग्दीमा जन्मिएका पर्वत आरोही निर्मल पूर्जा सहितका पर्वत आरोहीको सम्मानमा सरकारले उचित निर्णय लिने पुनले जिकिर गरेका छन्। कार्यक्रममा धौलागिरी गाउँपालिका अध्यक्ष प्रेमप्रसाद पुन, उपाध्यक्ष रेशम पुन मगर, मालिकाका अध्यक्ष बेग प्रसाद बजुर्गा र अन्नपूर्णका अध्यक्ष भारत कुमार पुन लगायतको म्याग्दीका समाज सम्भावना र आवश्यकताको कामका विषयमा मन्त्री पुनले ध्यान आकर्षण समेत गराएको जिकिर गरिएको छ। अहिलेको सरकारले आवश्यक परेको खण्डमा जस्तोसुकै निर्णय लिनको लागि पछाडि नपर्ने जिकिर गर्दै मन्त्री पुनले सबैलाई धैर्य भएर बस्नको लागि अनुरोध गरेका थिए। यस्तै स्वास्थ्य उपचारका लागि भन्दै सिङ्गापुर र त्यस पछाडि हङकङ गएका पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा बैंकक पुगेका छन्। उच्च स्रोतका अनुसार देउबा थाइल्यान्डको बैंकक स्थित सुकुमभित साई 24मा रहेको व्यवसायी दीपक भट्टको निवासमा रहेका छन्। त्यहाँबाट उनी साउन 28 गते अर्थात् 13 अगस्तमा नेपाल फर्किने तयारी गरिरहेका छन्। उनी थाइल्यान्ड एयरलाइन्सबाट नेपाल आउने तयारी रहेको छ। देउबाको स्वदेश फिर्तीलाई भव्य बनाउन काङ्ग्रेसको संस्थापन इतर समूहले तयारी थाल्दै सहभागिताका लागि आह्वान गरेको छ। जेनजी आन्दोलनका क्रममा उनको घरमा आगजानी भएपछि उनी अधिकांश समय विदेशमै बसेका छन्। काङ्ग्रेसभित्र विशेष महाधिवेशन र आधिकारिकताको विवाद सम्बन्धी मुद्दा पुनरावलोकनको लागि सर्वोच्च अदालतले अनुमति दिएको बेलामा देउबा स्वदेश फर्किन लागेको जिकिर गरिएको छ। यस्तो अवस्थामा अहिलेको समयमा देउबा नेपाल आउनुलाई अहिलेको सरकारले कसरी हेरिरहेको छ त भन्ने विषयमा धेरैले गम्भीरताका साथ हेरिरहेका छन्। अहिलेको समयमा विभिन्न काण्डहरूको फाइल खोल्दै गइरहेको सरकारले देउवालाई पनि जेलमा हाल्न सक्ने अनुमान गरिएको थियो। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन अनन्तले वामपन्थी शक्तिहरूबीच सहकार्य र एकताको विकल्प नरहेको बताएका छन्। शनिबार मार्क्सवादी केन्द्रले आयोजना गरेको नेपालमा वामपन्थी शक्तिहरूबीच सहकार्य र एकता चुनौती र सम्भावना विषयक भर्चुअल बहसमा प्रमुख वक्ता पुनले विचार मिल्ने वामपन्थीहरूबीच सहकार्य हुनुपर्ने बताएका छन्। कम्युनिस्ट आन्दोलन हाल विशिष्ट र रक्षात्मक अवस्थामा रहेको भए पनि यही स्थिति लामो समय नरहने उनले जिकिर गरेका छन्। तत्काल पार्टी एकता सम्भव नभए पनि मुद्दाका आधारमा सहकार्य थाल्नुपर्नेमा उनले जोड दिएका छन्। उनले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाको निम्ति साझा सङ्घर्ष गर्ने, राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई अगाडि बढाउने र सामाजिक जनवादका मुद्दाहरूलाई व्यवस्थित रूपमा लैजाने अहिलेको आवश्यकता रहेको विचार मिल्नेहरूबीच सहकार्य र एकता जरुरी रहेको उनले जिकिर गरेका छन्। अहिलेको समयमा नेपालले गर्न खोजेका केही सकारात्मक कामहरूलाई अहिलेको सरकारले त्यस्ता काम हुन नदिएको समेत उनले आरोप लगाएका थिए। यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले विभिन्न राजनीतिक दल र समूह मिलेर गठन गरिएको अग्रगामी मोर्चा सत्ता प्राप्तिको लागि नभएको बताएका छन्। शनिबार आयोजित अग्रगामी मोर्चा घोषणा कार्यक्रममा अध्यक्ष राउतले संविधानवाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र प्राप्त राजनीतिक उपलब्धिको रक्षाको लागि मोर्चा गठन गरिएको जिकिर गरेका छन्। देशमा राजनीतिक दल र नेतृत्वप्रति जनताको निराशा बढिरहेको बेलामा नयाँ राजनीतिक मोर्चाको गठन आवश्यकता परेको दावी गरेका छन्। हाल मुलुक अराजकतातर्फ धकेलिएको उनले आरोप समेत लगाएका छन्। हामी यहाँ संविधानवाद चाहन्छौँ, देशलाई संविधान अनुसार चलोस्, विधिसम्मत तरिकाले चलोस्, ल एन्ड अर्डरको रूपमा चलोस्, कसैको मौखिक कानुन अनुसार होइन, संविधान अनुसार चलोस् भन्ने कुरा, भन्ने प्रायोजन, भन्ने उद्देश्य राखेर नै हामी यो अग्रगामी मोर्चा यहाँ गठन गरेका छौँ। राउतले भने यही भएर हामी सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ कि विगतमा पनि हामीलाई गल्तीहरू भएका हुन्। यो मोर्चा बनाउँदाखेरि होस्, पार्टी हाँक्दाखेरि होस्, जनताको बीचमा जाँदाखेरि होस्, सरकार चलाउँदाखेरि होस्, ती सबै कमी कमजोरीलाई समीक्षा गर्दै त्यसलाई सुधार गर्दै आगामी दिनको लागि प्रतिबद्धता व्यक्त गर्दै अगाडि बढ्नुपर्ने जिकिर गरिएको छ। अराजकतालाई परास्त गरेर देशलाई संविधानवादमा सञ्चालन गर्ने लोकतान्त्रिक, सामाजिक लोकतान्त्रिक क्रान्तिकारी र समाजवादी धारका शक्तिहरूलाई समेटेर अग्रगामी मोर्चा गठन गरिएको उनको भनाइ समेत रहेको छ। देश संविधान र विधि अनुसार सञ्चालन हुनुपर्नेमा मौखिक आदेश वा मनोमानी रूपमा सञ्चालन भइरहेको पनि उनले आरोप लगाएका छन्। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता र धर्मनिरपेक्षता, प्रेस स्वतन्त्रता, मानव अधिकार लगायतका उपलब्धिको रक्षाको लागि मोर्चा अग्रपन्थीमा रहने उनको भनाइ समेत रहेको छ। केही साथीहरूलाई यो मोर्चाको घोषणा भएदेखि केही यस्ता पनि पात्रहरू छन् जसले कुर्सीमा बसेका पात्रहरू छन् जसलाई लाग्छ हाम्रो कुर्सी खतरामा पर्यो कि। म उहाँहरूलाई पनि आश्वस्त पार्न चाहन्छु, यो मोर्चा सङ्घर्षको लागि बनेको मोर्चा हो, सत्ता प्राप्तिको लागि हामीले गठबन्धन गरेका होइनौँ। तपाईँहरू ढुक्क कुर्सीमा बस्नुहोस्, कुर्सीमा बसेर अगाडि बढ्नुहोस्। हामी तपाईँहरूको कुर्सी खोज्नका लागि यो मोर्चा बनाएका होइनौँ। तपाईँ कुर्सीमा बस्नुहोस् तर संविधानवादमा चल्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता अनुसार चल्नुहोस्, लोकतान्त्रिक मूल्य मान्यता अनुसार चल्नुहोस्, यो चाहिँ हामीले भन्न चाहन्छौँ, उनले अगाडि थपेका छन्। राउतले थप अगाडि भनेका छन्, हामी जुन दशकौंदेखि सङ्घर्ष गरेर ल्याएका मूल्य मान्यताहरू छन् त्यसको रक्षा गर्नको लागि हिँड्नुहोस्, हाम्रो सहकार्य रहन्छ, हाम्रो सहयोग रहन्छ। हामी तपाईँलाई कुर्सीबाट फाल्नको लागि यहाँ आएका होइनौँ भन्ने कुरा म सुरुमै उहाँहरूलाई डराएका मान्छेहरूलाई पनि हामीले यहाँबाट स्पष्ट पार्न चाहन्छौँ। तपाईँहरू यहाँ देशका कुना काप्चाहरूबाट आउनु भएको छ, तपाईँहरू पनि यहाँबाट जाँदाखेरि सकारात्मक सन्देश लिएर जानुहोस् भन्ने उनको भनाइ समेत रहेको थियो। उनले गरेका कुराहरूलाई लिएर अहिलेको सरकारप्रति इङ्गित गरिएको समेत धेरैले जिकिर गरेका छन्। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रमुख राजनीतिक दलहरूले आफ्ना कमी कमजोरी सच्याएर अगाडि बढ्नु नै नेपालको राजनीतिक भविष्यका लागि सुरक्षित बाटो भएको बताएका छन्। शनिबार नेकपा एमाले तारकेश्वर नगर कमिटीद्वारा आयोजित मिसन पार्टी जागरण 2083मा पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका छन्। महासचिव पोखरेलले जुन कारणले पार्टी र आन्दोलन कमजोर भएको हो ती समस्याहरूको पहिचान र सम्बोधन गर्नु नै अहिलेको मुख्य साङ्गठनिक कार्यभार भएको उल्लेख गरेका छन्। उनले पार्टीलाई वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा एकताबद्ध बनाउन समृद्धिकरण, सुदृढीकरण र रूपान्तरण अनिवार्य रहेको बताएका छन्। उनले कार्यकर्ता पलायनप्रति चिन्ता व्यक्त गरेर निर्वाचनमा पार्टी सोचे जस्तो परिणाम ल्याउन नसके पनि जनताको मनोविज्ञान र भावना बुझेर अगाडि बढेमा एमाले नै वर्तमान चुनौतीहरूको सामना गर्न सक्ने उनको दावी समेत रहेको छ। उनले देखाइदिउँ भन्ने प्रवृत्तिले परिणाम आज पार्टीले भोगिरहेको बताएका छन्। देखाइदिउँ भन्ने प्रवृत्तिले परिणाम के हुँदो रहेछ भन्ने कुरा आज हामीले भोगिरहेका छौँ। त्यसैले प्रमुख राजनीतिक दलहरूले आफ्ना कमी कमजोरीहरू सच्याउँदै अगाडि बढ्नु नै नेपालको राजनीतिको भविष्यका लागि सुरक्षित बाटो हो भन्ने कुरामा हामी सबैको भरोसा गर्नुपर्ने उनले हामीसँग जिकिर गरेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका महामन्त्री विपिन कुमार आचार्यले देश निर्माण कुनै पनि एक व्यक्ति वा सीमित समूहको प्रयासले मात्र सम्भव नहुने जिकिर गरेका छन्। उनले देश बनाउन सबैको साथ, समन्वय र सहभागिता आवश्यकता रहेको भन्दै देशको नेतृत्व राजसपाले गरिरहेको दावी गरेका छन्। रूपन्देहीको भैरहमा आयोजित पार्टी कार्यक्रममा बोल्दै आचार्यले आफूहरू जिम्मेवारीमा आएको अझै पनि 6 महिना पुरा नभएको उल्लेख गर्दै आगामी 4.5 वर्ष देश निर्माणका लागि सबैले साथ आवश्यकता पर्ने जिक्र गरेका छन्। उनले अब स्थानीय तह र प्रदेश निर्वाचन नजिकै गएकाले राजसपाले जनताको साथ खोजिरहेको बताएका छन्। पार्टीको अभियानलाई प्रभावकारी बनाउन स्थानीय र जिल्ला तहबाटै काम अगाडि बढाउनु पर्ने उनको भनाइ समेत रहेको थियो। आचार्यले पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकलाई पुराना राजनीतिक दल तथा तिनका नेताहरूलाई गाली गरेर भन्दा काम मार्फत आफ्नो फरक कपन देखाउन आग्रह गरेका छन्। नयाँ पार्टीमा पुराना दलबाट आएका नेता कार्यकर्ताहरूको भावनामा चोट पुग्ने गरी आलोचना नगर्न पनि उनले सुझाव दिएका छन्। राजसपाको नीति, सिद्धान्त र सरकारले अगाडि बढाएका अभियानलाई जनस्तरसम्म पुर्याउनु पर्नेमा जोड दिँदै उनले पुराना दलबाट आफूले सबैलाई सकारात्मक दृष्टिले हेर्न नहुने समेत जिकिर गरेका छन्। आरोप लगाउने मात्र होइन, काम गरेर मन फर्काउने हो। आचार्यले भने पुराना पार्टीबाट खराब पात्र आए पनि असल अभ्यास सिकाउने र अगाडि बढाउने, सुधार्ने काम हाम्रो हो। उनले विगतमा गम्भीर अपराधमा संलग्न व्यक्तिहरू समेत समयसँगै सुध्रिएका उदाहरणहरू रहेको उल्लेख गर्दै सुधारको अवसर दिने राजनीतिक संस्कार विकास गर्नुपर्ने बताएका छन्। राजसपाले विरोध र आलोचना भन्दा काम तथा व्यवहारबाट जनताको विश्वास जित्ने बाटो रोज्नुपर्नेमा उनको भनाइ समेत रहेको छ। यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियारले नेपाली राजनीतिमा प्राप्त सङ्घीयता, गणतन्त्र र समावेशिता जस्ता उपलब्धिको रक्षाको लागि अग्रगामी मोर्चाले सशक्त भूमिका खेल्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित अग्रगामी मोर्चा घोषणा कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष परिवारले वर्तमान सरकार जनभावना विपरीत र विचारविहीन भएको टिप्पणी गरेका छन्। उनले युवाहरूको सपना र आदर्शलाई दक्षिणपन्थी शक्तिहरूले दुरुपयोग गरिरहेको आरोप लगाउँदै ती सपना साकार पार्न मोर्चा गठन गरिएको बताएका छन्। सरकारलाई जनताको सेवक वा रूपमा परिभाषित गर्दै उनले सरकारलाई अभिभावक मान्न परम्परा अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। उनले गरिब, सुकुम्बासी, मजदुर र उत्पीडित वर्गको पक्षमा मोर्चाले सडक र सदन दुवै ठाउँबाट आवाज उठाउने प्रतिबद्धता व्यक्त गरेका छन्। काठमाडौँमा उनले नयाँ भनिएका राजनीतिक शक्तिहरूले इतिहासको अवमूल्यन गरिरहेको बताएका छन्। समाज विकासको क्रममा रहेको पुस्ताको योगदान महत्त्वपूर्ण हुने भन्दै उनले उपेन्द्र यादव, जनार्दन शर्मा, प्रभु शाह र रेशम चौधरी लगायतका नेताहरूले गरेको सङ्घर्षलाई कसैले पनि नजरअन्दाज गर्न नमिल्ने बताएका छन्। उनले भने 2007 सालदेखिको निरन्तर सङ्घर्ष, मधेस आन्दोलन र जनयुद्धबाट प्राप्त नागरिक सर्वोच्चता, सङ्घीयता र सामाजिक न्यायको पक्षमा यो मोर्चा सधैँ उभिनेछ। यदि सङ्ख्याको बलमा रहेको वर्तमान सरकारले यी उपलब्धिहरूमाथि आक्रमण गर्न खोजेको मोर्चाले त्यसको सशक्त प्रतिवाद गर्नेछ। सरकार नेपाली जनताको सेवक हो, अभिभावक हो। आवधिक निर्वाचनबाट आएको 5 वर्षीय सरकारले राज्यका स्थापित ऐतिहासिक संस्थाहरू र विधिभन्दा बाहिर गएर काम गर्न पाउँदैन। जुन दिन जनताको धैर्य टुट्छ र उनीहरू जाग्छन्, त्यो दिन बालुवाटार र सिंहदरबार धेरै टाढा नहुने उनले जिकिर गरेका छन्। अध्यक्ष परिवारले वर्तमान संविधान पूर्ण नभए पनि यो तुलनात्मक रूपमा उत्पीडित समुदायको पक्षमा रहेको उल्लेख गर्दै यसको रक्षाको लागि जनता सचेत हुनुपर्नेमा समेत जोड दिएका छन्।